ल नमस्कार सबैजनालाई। यो चाहिँ हाम्रो गाइजात्रा 2082 को सुरुवाती टाइम छ। हाम्रो भीमसेन मन्दिरबाट चाहिँ यसरी गाइजात्रा सुरुवात हुँदैछ। ल हाम्रो गाई जात्राको चाहिँ यात्रा सुरु भइरहेको छ। हाम्रो बिर्तामोड 9 को भीमसेन मन्दिरबाट सुरु भएको यात्रा चाहिँ यसरी धेरै जमातमा हुनुहुन्छ। यसरी यसलाई चाहिँ तामाचा भन्छ। यसरी बोकेर हिँड्नु भएको छ सबैजनाले। र यता चाहिँ गाईहरू, शिवजीहरू, राधा कृष्ण। हेलो हेलो, जम्न जम जम्न के को जानु। र जसको घरमा चाहिँ यो वर्षभित्र मृत्यु हुन्छ उहाँहरूकोबाट चाहिँ यसरी सपारू अथवा तामाचा निकाल्ने प्रचलन छ हाम्रो नेवार समुदायमा। र यसरी मृत्यु हुनेको घरबाट चाहिँ यसरी निकालिएको छ। र मृत्यु हुने व्यक्तिको चाहिँ फोटोहरू राखेर यसरी स्वरूप बनाइन्छ। ल हाम्रो जात्रा छ है आज। यसरी जात्रा जाँदैछ हाम्रो। यो चाहिँ हामी गाउँभरि घुम्नेछौँ यो जात्रा लिएर, आजको गाइजात्रा। र यहाँ चाहिँ यसरी तामाचा बनाइएको छ। र हामी चाहिँ यहाँ तामाचालाई अथवा सपारुलाई बोकेर हिँडिरहेको छौँ। र हाम्रो र्याली चाहिँ अहिले ठ्याक्कै पञ्चकन्या मन्दिरको समीपमा आइपुगेको छ। यसरी धेरैजना हुनुहुन्छ र्यालीमा। हिँड न हिँड हिँड, घरमा घरमा र्यालीहरू धेरै छन्। यतापट्टि छ हाम्रो तामाचा। जात्रा हिँड्दैछ हाम्रो। र अहिले हाम्रो र्याली चाहिँ ठ्याक्कै त्रिवेणी चोकमा आइपुगेको छ। अलि लाइनमा हिँड्नु न हौ, लाइनमा। यसरी हिँड्दैछ हाम्रो र्याली।
शुभकामना गाइजात्राको सम्पूर्ण के भन्छ तपाईँहरू संस्थालाई?
हस् धन्यवाद। कहाँसम्म लाग्नुभयो?
नेवा पुच्चा होइन, नेवा देह दपुको आयोजनामा भइराखेको गाइजात्रा 2082 को पावन अवसरमा सम्पूर्ण नेवारी बन्धुहरूलाई, नेवार समुदायलाई हार्दिक मङ्गलमय शुभकामना।
नेवा दिए दबु।
राम्रोसँग चाड मनाउनु होला, हामीलाई पनि बेला बेला सहभागी गराउनु होला। धन्यवाद।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो विश्व हिन्दू महासङ्घ होइन, सनातन धर्म सेवा समिति जिल्ला सचिव लक्ष्मी दङ्गालजी।
सनातन धर्म।
ल धन्यवाद छ।
ल हजुर, ल।
हस्। र हाम्रो जात्राको टिम चाहिँ यसरी हिँड्दैछ। ल यसरी हाम्रो जात्रा चाहिँ ठ्याक्कै घरमा आइपुगेको छ। यसरी जात्रा चाहिँ हाम्रो घरमा आइपुगेको छ। ल अब चाहिँ हाम्रो यहाँ गाई पूजा हुनेछ। सिकाउनु जाउँ। ल यहाँ चाहिँ हाम्रो गाईको पूजा हुने काम भइरहेको छ। यता फोटो खिच्ने क्रम पनि चलिरहेको छ।
यहाँ चाहिँ गाईको पूजा हुँदैछ यसरी, र उहाँहरू चाहिँ गाईको स्वरूप बन्नुभयो हो। र यहाँ चाहिँ यसरी गाईलाई पूजा हुँदैछ। धेरैजना आउनु भएको छ, हाम्रो अन्तबाट पनि आउनु भएको छ। र यतापट्टि चाहिँ हाम्रो तामाचा राखिएको छ जात्रा दर्शकहरू। ल यता गाईलाई पूजा गरेर सगुन खुवाउने क्रम चलिरहेको छ। र यो चाहिँ गाईलाई दिने
सबै छवटा गाईलाई भरे भुसुडी खोलामा चरणमा जोड्ने।
पूजा हुँदैछ। शिवजी के वरदान दिने हो आज?
ओइ भन तिमीले भन बालक।
शिवजीलाई
आज ढोक्नु मिल्दैन अरे।
त लाखेलाई पूजा हुँदैछ यसरी। यता हाम्रो हनुमान आइपुग्नु भएछ। कहिले आइपुग्नु भयो हनुमानजी?
म भर्खर आइपुगेको
भर्खर। कहाँदेखिको यात्रा हो यत्रो? आम्माम।
बिर्तामोड 9 नम्बर लखीबारदेखि।
अब गाई पूजा पश्चातको जात्रामा लाखे नाच पनि प्रस्तुत गरिन्छ। यसरी गाई पूजा पश्चात सपारू सँगसँगै हाम्रो लाखे पनि हुन्छ। यसरी हुँदैछ यहाँ। ए सर चारेको हो सर? ए हुन्छ हुन्छ सर, ठिक छ। हस् हस्। ल यहाँ हाम्रो जात्रा चलिरहेछ यसरी। के हो शिवजी र हनुमान भेट भएछ नि त हौ। अनि आज सँगसँगै भेला भएको हो शिवजी र हनुमान। के बोक्नु भयो हो यो?
काँक्रा बोकेको
कहाँ भेटियो अनि?
हो, यहीँ घरमा दिएको।
घरमा? काँक्रा घरमा फल्दैन है।
जङ्गलमा बारीमा फल्छ।
ल शिवजी चाहिँ के खाने हो?
मैले केही खाएको छुइनँ आज, मैले त्यो 5वटा जति अन्डा खाएँ।
हो र? ल हाम्रो र्याली अब सुरु यसरी जाँदैछ है अब। ल यो हाम्रो ब्यानर। ल हाम्रो जात्रा यसरी हिँड्दैछ। ल यहाँहरू चाहिँ गाईहरू। एकछिन न हो, हतार नगर्नु न एकछिन यार, जात्रा जाँदैछ, एकछिन हतार नगर्नु न। हिँड हिँड, यता आउन, यता यता आउन। ल यहाँ चाहिँ लाखेलाई पानी खुवाउने क्रम छ। र हाम्रो र्याली जाँदैछ। अब यो र्याली चाहिँ अर्को घरमा पुग्नेछ र पुनः मन्दिर पुगेर विसर्जन हुनेछ।